Hello hello, welcome to my vlog guys. आज चाहिँ हामी कहाँ जाँदैछौँ? तेह्रथुम।
यस्तो छिराएर बाटो छ त।
हजुर
तपाईँ लास्ट सिटमै आइसक्नु भयो, सुतेर जाने हो? सुतेर जाने लास्ट सिट आइसक्नु सुरु। Hello hello, mic testing.
मुना दादा, hello hello, माइलीको फ्यामिली।
ला दुईजना छोराछोरी च्यापेर बसेको चाहिँ बिचरा के भइहाल्यो समाउनलाई, के भयो समाउनलाई, दुईजनालाई च्यापेर बसेको यहाँ
हेलो हेलो, को त्यहाँ त अनि अझै उयो रोलिङ पस्न मिल्छ नि, रोलिङ।
मुना दादा हेर्नु न, दुईजना छोराछोरी राखेर
पानी भएको झोला मैले अङ्कललाई दिएको थिएँ, त्यो माथि छ होला।
माताजीको कमिङ हुँदैछ।
के के छ अरे त?
आज खानु न त घरमा भात खाएर आउँदैन त, भात खाएर यहाँ 1 बजी आइपुग्दा हुँदैन भनेको। इटरी
भाइ, यो डिकी खुल्छ? फोनमा ल भाइ, यो कति खाटो यो डिकी खुल्दैन,
हालिदिएको छ, कार्टुनै हालिदिएको छ मैले।
यो झोला हाल्नु
त्यो त म उता पनि
भौरा नभए भनौरा है भाइ।
ल ल ल, कहाँ जान आँटेको ल भन्नु।
त्यहाँ कार्टुन हालेको छ
तेह्रथुम जान आँटेको है, माइती घर जान आँटेको। माइती घर गएर तल भगवान्कोमा जाने, औँसी डाँडा जाने। ल सबै छोरा छोरी नाति नातिना हिँडेको।
यहाँ अगाडि छैन ठाउँ हेर।
अगाडि त बस्ने होइन।
अगाडि छ कि, तर यहाँ दुईजना बस्नुपर्ने हुन्छ नि त।
ल हामी अब कहाँ आएको? मेरो पनि ब्याट्री कति 47 भएछ, चार्ज गर्ने बेला भयो।
हिले, welcome to हिले।
हिले हिले हिलेको छेउछाउ हो, पुरै पटिसकेको छ नि हिले होइन?
होइन, तुम्बा यत्रो राखेको आउँछ नि घामको, तुम्बा बिच्चा बाटोको बिच्चा राखेको बसेर त तुम्बा खानु पर्थ्यो क्या भाइ।
ल आऊ,
बाहिर तपाईँको
सबै खाए जस्तै भएछ।
प्राइस त्यस्तै भएछ। गाडी चार्ज हुँदैछ हाम्रो। कति रुपियाँको फास्ट चार्ज?
बाहिर निम्ति
जनताहरू यहाँ खाँदैछन्।
आधी आधी यहाँ उसलाई नि दे, यहाँ यो पाँच र अमितले ल
ए यहाँ माथि चढ्नलाई, तुम्बा चढ्नलाई सिँढी खोज्यो अरे।
सबै
अनि के माथि गएर तान्नु?
धुलो भएछ रे त,
ए यो ओढ्नु नि तपाईँ पनि जाडो होला।
झोला लडेर गुम्सेछ गुम्सेछ ओछेछ
तुम्बा चढ्ने सिँढी छ अरे, माथिबाट तान्नु मिल्छ अरे,
हो।
कहाँ हौ?
बाटोको बिचको तुम्बा।
निम्की त धुलो भएछ खानु।
हेलो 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 गाइज, यहाँ हेर्नुहोस् कस्तो राम्रो ड्रेस, वाउ।
हामी फेदापमा, आज हामी फेदापमा।
यति ठाउँको मात्रै कति रेट?
यहाँ हेर्नुहोस् हाम्रो तिन दिदी बहिनीको आज जम्का भेट भएको छ।
औँसी डाँडामा,
म औँसी डाँडामा
कति वर्षपछिको हो यो ठाउँमा?
औँसी डाँडा घरै घर भएको रहेछ।
कति कति वर्षपछि, 3 वर्ष अगाडि नै भेटेको छन्, 4 वर्ष यो ठाउँमा चाहिँ।
होइन हौ, यहाँ यो ठाउँमा।
ए यो ठाउँमा त
आज यहाँ कसैलाई गाली गऱ्यो भने
ल भन्नुहोस् के के भन्नुहुन्छ, आज कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागेछ नि, औँसी डाँडा आएर राम्रो लागेछ।
राम्रो लागेको छ मात्र, दिल गार्डन गार्डन भइरहेछ।
ओइ
दिदी भिनाजु आएकोमा खुसी भइरहेको छु। मेरो दिदी बहिनी सबै परिवार आएकोमा खुसी भएर छु।
आज त कसैले के भन्नु पाउँदैन।
छोराछोरी आएकोमा खुसी भएर छु।
हेर
अब हामी कहाँ जान आँटेको?
अहिले अब मन्दिर जान आँटेको, भगवती मन्दिर जान आँटेको।
आज के के प्रोग्राम छ भन्नुहोस्, जनता जान्न चाहन्छ।
भगवती मन्दिर जाने, त्यहाँबाट तल माइती
तल
अनि तल
गाउँ जाने।
माइती जाने, तल अनि माइती
जन्म घर जाने, जन्म घर गएर अब
जन्मथलो घर जाने।
गाउँमा खेत जाने।
रमाइलो गर्ने। आज त कसैले केही भन्नु पाउँदैन। हेर
छोराछोरीले करायो कि आज डुम।
आज त छोराछोरीले जे भन्यो त्यही गर्नु पर्छ। ल हिँडेको है हामी अब।
त्यो बेला जाउँ।
हामी चाहिँ के अरे आमाको पछि पछि हिँड्न आएको, छोड्दै आउँछ अब त्यसको छोरालाई स्याहार्ने।
होइन, अलिक देख्दिनँ होला नि त।
ललिता त आउँदै हुन्छ त।
त्यो
ललिता उहाँ छोरालाई
सुत्न दिएकोलाई सुत्न दिएको भइहाल्थ्यो त,
तिमीहरूको भान्जा झोलीको देउता भनेछ त हो,
सुत्न दिएको भए।
झोलीको देउता आफूलाई कसैले बोकेको भएन।
लक्ष्मीले बाटो देखिहाल्छ नि त, यताबाट यता उनीहरूले देखाइदिन्छ नि कान्छीले।
झोलीको देउता भनेको बोकेर ल्याएन। लक्ष्मी।
आउँदैछ, हिँड्नु न हिँड्नु।
रलिन वा।
ल ल ल प्रस्थान अगाडि बढो।
क्या हल्ला जस्तो छ नि पुरा। हिँड्नु ल हिँड्नु।
निन्द्रा पुगेन? चिया खायो? चाहिएले चिया खायो?
भाइ हामी त स्कुल हिँडेको, आजदेखि स्कुल सन्डे।
अब यसको मोटी मिसले
स्कुल लागिसक्यो हाम्रो।
हेर्नुहोस् हाम्रो मम्मीको गाउँ
गाउँ नहुन नि यार, बजार हुन बजार।
बजार, पहाडको माथि माथि।
सक्नुहुन्छ उकालो?
के सकिहाल्दैन त्यति
यो भरे
न आज नसक्ने नि माताको नाम लिएर चढिहाल्छन् आज। माताको नाम लिएपछि चढिहाल्छन् आज।
सफल 60मा चाहिँ पुग्यो।
फोन गरेको नेट आएन।
60? के 60?
यहाँ 60मा पुग्यो कि यता त 100 पुग्छ होला।
ए हजुर बोक्दिनँ अरे लु। तपाईँले ऊ दमको बोक्नु भएको छ? होइन। भरे बोक्नु दम बढ्छ होला नि।
दम पर्दैन तपाईँको? दम पर्ने होइन बुवाको खास त।
यहीँ नजिकै हो त।
भुट्नै हुँदैन अरे हौ।
अब गर्मी भइहाल्दैन उडेर त्यो माथि चढेपछि। हामी यहाँ घर नजिकैको भगवती मन्दिर आइरहेछौँ। जनताहरू
ए नानी हो त्यो अलिक फुल टिपेरले चाहिँ अलिक परतिर गएर
आफ्नै बारीको फुल टिप्नुपर्छ, अर्को बारीको फुल टिप्नु उनीहरूलाई उयो हुन्छ अरे फेरि।
जा स्कुल आयो पढ्नु जा। जा स्कुल। जा। जा न।
यस्ता छन् जनताहरूमा पूजा गर्न आएको अरे।
जलस बज्या तल त।
यदि त्यहाँदेखि यहाँ चढेको यहाँ सास फुलिसक्यो।
अनि छोराहरू चाहिएन त?
धर्म कर्म गर्न अहिले के चाहिँदो रहेछ त? पैसा।
यहाँ पनि केवल कार्ड लाउनु पर्यो अब।
अहिले बोकेर
त्यही त, पैसा भयो भने
आमालाई बोक, म बोक्छु।
पैसा
अब
मन्दिर जानलाई
धनले धर्म कर्म गर्न उठ्नु पो हिँड्नुपर्छ त। हामी धर्म कर्म गर्न आएको,
धर्म कर्म तेरो लागि हुन्छ, मै बोकेर
म धर्म कर्म गर्न आएको हो।
तेरो धर्म हो, आमालाई बोकेर हिँड्नु तेरो धर्म हो।
बाबु
मेरो धर्म भनेको त आमा बाबुलाई बोक्नु पर्यो भने मालपोत कार्यालय।
पैसा
मैले बोक्नु पर्यो भने मालपोत कार्यालय सिधै। अरूमा धर्म कर्म हुँदैन, मालपोत कार्यालयमा धर्म कर्म हुन्छ।
झेलम्बर होइन फाल्दैन
वा यो के अरे, यसलाई के भन्छ? सल्लाह।
नम्बरको त यस्तो तिर बाला गयो।
सल्लाह।
नकरु
सङ्कटकालमा रोपेको जल्ला तल दैलो लाएर माओवादीले यहाँ
काटेर लग्नु
यहाँ काठ हुन्छ नि हल्का, हाम्रोतिर हुँदैन, हाम्रोतिर किरा लाग्छ
आगो आगो बसेर भन्छ होइन।
रोपेको सल्लाह यो।
कि यो यहीँ फलेको नि, यो यहीँ टिक्छ क्या, तराईमा किरा लाग्छ।
यहाँ त त्यसो जङ्गल त चौरी त थियो नि यहाँ त।
यसमा कस्तो चिप्लिन्छ नि त।
कतिजनासँग हजुर पनि भन्ने, कसैसँग बाध्य पनि।
जाडो गएको भएको थियो, अब ल जाडो भएको छ।
ऊ हिमाल देख्यो हिमाल
ऊ हिमाल देख्यो, हिमाल देख्यो, यहाँदेखि देखिँदो रहेछ हिमाल।
कुन हो यो?
यता त कञ्चनजङ्घा होला नि नजिक। ए यही मन्दिर यहीँ च्यान रहेछ त अनि।
भूतले तर्साउँदैन अरे। आऊ
कता हो मन्दिर? यता कि यता?
यहाँ नि
यता चाहिँ
त्यहाँ च्यान देख्न
अनि यही मन्दिर यही च्यान।
फोन आएको त यस्तो यो
हेलो हेलो, हाम्रो हिमाल पनि देखिँदो रहेछ यहाँबाट। कुन हिमाल हो थाहा छैन, कञ्चनजङ्घा होला।
एभरेस्ट त होइन के अरे, यता यता देख्ने भनेको के अरे दोस्रो धौलागिरी कि कुन हो?
एभरेस्ट त यताबाट त कञ्चनजङ्घा हुन्छ नजिकै।
धौलागिरी हो, अन्नपूर्ण त होइन, अन्नपूर्ण हो कि धौलागिरी हो यो?
कञ्चनजङ्घा, कञ्चनजङ्घा होइन त नजिकै बोर्डरतिर।
कञ्चनजङ्घा हो, सरी, सरी, या राइट, कञ्चनजङ्घा हो, पूर्वबाट देख्ने कञ्चनजङ्घा हो।
ए कहाँ छ हो? के छ त्यो?
हामी तेर्तुमको फेदाब सिमलेतिर छौँ अहिले।
होइन, अब अहिले भरे खुल्ला भइहाल्यो नि, छोड्दैन।
मन्दिरमा।
कुन मन्दिरमा?
बोलेर
को बोल्नु?
कान्छा बाजु।
Hello hello,
Mic testing testing.
हामी त यहाँ मन्दिर आएको छौँ पाजु।
खेलाएर क्या
बा जेन्जीहरू यहाँ एकदम फोटो खिच्दैछन् अब।
त्यसले त हानिदिइहाल्यो आफूभन्दा सिनियरले। अनि पर्दैन गोल। तर त्यतिखेर ठिक्क थियो क्या त्यो जिउ गर्दै खेल्दाखेरि।
अहिले मोटाएर कस्तो भएको है
त्यो गर्दै खेल्दा त्यो फोटोहरू होइन ठिक्कको थियो क्या त्यो, अब अलिअलि घटिँदै घटिरहेको थियो त्यो।
त्यो उयो भयो भनेर झन् घुसाइदिएको उतुन्ना देखियो भनेर।
यसलाई सल्लाह धुपी धुपी पनि भन्छ होइन?
धुपी होइन नि भाइ, सल्लाह धुपी भनेको अर्कै हुन्छ नि।
धुपी के?
यस्तो यस्तो खालको हुन्छ नि औँला जस्तो
त्यो भित्र हाल न।
ए त्यो त बिहेहरूमा पनि, बिहेहरूमा पनि बिहेहरूमा पनि लाग्छ।
बिहेहरूमा यस्तो म तिमीहरूको उसमा म तामाङहरू बढी चलाउँछ त्यो युज गर्छ, धुप लाउँछ त्यसको, त्यही भएर धुपी।
कान्छा काकाले।
अनि अहिले त्यो बाट्ने धुपमा नि त्यही हो नि त।
धुपमै लाउँछ क्या त्यही त्यही भएर धुपी।
त्यही हो, सुकाएर अनि पिन्दो रहेछ मिलमा लगेर।
सल्लाह सल्लाह। हजुर सल्लाहको बोट उठा इलाने। के भयो?
अब यहाँ हाम्रो हक चल्छ कि नहेप है।
के गर्ने?
यहाँ आइपुगेछ
अधिकारको कुरा छ, मन्दिरमा भगवती मन्दिरमा
जेठो साउ
मन्दिर पहिला त यहाँ हो नि।
जहाँ छन् ढुङ्गाका आँखा त्यहाँ सबका भरोसा।
हामी दुर्गा
म घन्टी बजाइदिनु। भयो, यो त झन् ठुलो रहेछ। यहाँ चाहिँ मन्दिर, तर त्यहीँ चाहिँ डेन्जर रहेछ ठाउँ त। यहाँ चाहिँ ग्रेभ यार्ड रहेछ, तर फेरि टन्नै। ग्रेभ यार्डबाट तत्त हिमाल पनि देखिने रहेछ, पहाड। मोजा त किन खोल्नु? अब भने म अब लुगा पनि खोल्नु।
टाउको पनि चोख्यान।
सुन पनि छ, सुन पनि छ।
यो ऊ हौ।
सुन पनि
गङ्गाजल पनि हालेको छ।
त्यही गङ्गाजल हाम्रो समुद्रमा गएर मिसिन्छ।
नरिवल फुटाएर त्यो के अरे उता दाहिने खुट्टा चढाऊ। एकैचोटि फुट्दाखेरि फुटाए, त्यहाँ मिलाएर हेरेर राम्रो हेरेर एकैचोटि फुट्दाखेरि फुटाए।
यहीँ फोर्ने कि बाहिर?
यहीँ त्यही भरेर ऊ चढाइदिनु नि।
फोरेर यसो जल चढाइदेऊ न, भइहाल्छ नि।
त्यो अलिक पानी दिनु त छिटो।
पर्दैन हौ, हामीलाई केही चाहिँदैन हौ हामीलाई।
होइन, यहाँ छोरालाई चढाउन लाउनु पर्यो। लु छोरा पहिला भगवान्लाई जल चढाऊ अनि के के छ कसो हामीले नजाने, हामी मूर्खले के के गऱ्यौँ, गल्ती भयो माफ गर्नु होला, भनिदिनु होला, हामीलाई के गर्नुपर्छ भनिदिनु, हामी टाढोबाट आएको मान्छे।
हेर महारानी भगवती सत्य देवी सत्य हाम्बा
कहाँ पढ्ने? यहाँ पढ्ने?
होइन होइन,
हाम्बै हाम्बा हेर महारानी भगवती सत्य सत्य हामी हेर वन बासी वन बासी निही हामी देवी देवता हौनी हामी लही हेर वन छेक गरी आयो आजदेखि यो मनुष्य चेली लही हेर हामी
यो माता यो हो, पानी चढाइदेऊ यहाँ सबैमा, यहाँ सबै भयो, चढाइदेऊ, तिमी चढाइदेऊ।
यतालाई पनि भेट्यो, यता पनि भेट्यो।
लाने कह हेर बाबु हामी के भनी लानु कसो भन्दै लानु यो चेलीको हो कसैले विश्वास गरी आए न तह जाने जानु पाले जहिले थिची किची ल्यायो तह अघि साह्रै आउनु पाए न त हामीलाई दुःख छ, हामीलाई दुःख छ।
बाबु भरे युट्युबमा धेरै भ्युज आउँछ। खप्ने यहीँ राख्दैन कि।
भगवान् आफै फुकाउनु, आफै फुकाउनु पर्यो, आफै शक्तिमान हुनुहुन्छ, हामीले के गर्नु सक्दैन, भगवान् आफै गरिदिनु पर्यो। अब जे गर्नु छ भगवान्ले आफै गरिदिनु पर्यो, भगवान्ले त गर्नु नसकेको हामी सक्दैनौँ, भगवान्ले आफै गरिदिनु पर्यो। जे जे गर्नुपर्छ भगवान्ले गरिदिनु।
कुन ठुलो पाथी
उयो हिमालको अगाडि ठ्याक्क अगाडिपट्टिको अग्लो पहाड, त्यो अगाडिपट्टिको पाथी भएर आएको।
ल जाउँ यहाँ, त्यो अर्को डाँडा त रहेछ।
यहाँदेखि केवल कार बनाए भइगयो नि होइन?
उहीँ केबल कार बनाउन खोज्दैछ त अनि।
देखेको छैन नि त, यहाँदेखि दियो नि त, देखेको छैन नि त।
हे हे यो गाइस, फेरि अर्को भगवान हुनुहुन्छ अरे यता। विश्वास भन्ने कुरा अब यस्तै हो, विश्वास गर्नुपर्छ।
सजिलो छ त बाटो,
डेन्जर छ है बाटो चाहिँ, डेन्जर रहेछ बाटो चाहिँ,
बाटो बनाइदिएको रहेछ, यत्रो भिड पर फोरै
डेन्जर रहेछ बाटो। वान मिस्टेक लाइफ गडाङ गुडुङ,
पाथी भरामा अस्ति लिम्बूको शिवजी कस्तो थियो?
वान मिस्टेक लाइफ गन्डागोल।
बुवालाई नआउनु भन है।
उहाँ माथि हिमाल,
आउनु पनि हुन्न हौ बुवा, कहाँ आउनुहुन्छ यस्तो।
कोही पनि आउनुभयो, कोही पनि आएन। ए एउटा जेठो चाहिँ यसो गरेर झर्दै
अहिले चढ्न सिधै छ, माथि चढ्न अहिले कसले बोकेर ल्याउने को नि?
मलाई बोक्न यिनीहरू आइहाल्छ।
तपाईँलाई बोक्न त के अरे बाँसको त्यो चाहिन्छ, बाँसको के भन्छ त्यसलाई,
दुइटै उँदै गरम गुरुङ होला।
बाँसको त्यो चाहिन्छ, दुई तिनजना मान्छे बोकेर ल्याउने।
भगवान्
डोली डोली
आज के होइन कि रिते, आज अजाअजीको पुरानो घरमा बास चाहिँ हुन्छ जस्तो छ।
त्यही जस्तो लाग्छ मलाई। भोलि पनि आज पनि बस्नुपर्छ जस्तो छ, कहाँ आइपुग्यो एक दिन
त्यहाँ ओढ्ने ओछ्याउने कति दिन्छन्, ओढ्ने ओछ्याउने दियो भने त, खाना दियो भने त
17 जातको लिम्बू चाहिँ अनि खै एउटा फुलपाती पनि छैन जस्तो।
मान्छेहरूको विषय
भमराहरू जस्तो भएर यहाँबाट निस्केर छरिएको अरे, गएको अरे।
लिम्बुवानले त तितेपाती चढाएको
अँ तितेपाती पो चढाउँछन् त, उनीहरू त खालि तितेपाती पूजा गर्छन्।
लिम्बूहरूले
अरे 17 जातको चाहिँ आएको अरे के यहाँबाट निस्केको अरे उनीहरूको
यहाँबाट पनि माथि जाने ठाउँ छ तिमीमा?
के
पुर्ख्यौली पहिला लिम्बूहरूको।
अँ उतै जानु अरे।
लिम्बूहरूको देवता तिनीहरू।
ठाउँमा
ए यहाँ बच्चा यहाँ चिसो खोरेको रहेछ है।
जोड लगा के, जोड लगा के,
के तल
ऐसे
मारो मारो थपेडो,
भित्तामा, तर भित्तामा समाउनु न, ठाडो परेर त्यसरी होइन ढाड दुख्छ हो, त्यो भित्तामा चाहिँ हो त्यसो गर्नु, भित्ता भित्ता हिँड्नु।
अलि भित्र आउँदा केले चिन्छ अरे, खालि चिन्दैन हौ।
मारो मारो जोड लगा के।
ऐसे
यहाँसम्म न
भित्र भित्र समाउनु अनि यहाँ छोरालाई समाउनु। कता गयो?
छोराले अहिले म बेगातीमा लान्छु भन्छ।
यसलाई म तान्छु त्यसो भए।
ए
अनि यसरी तान्नुपर्छ कि छोराहरू भनेर खालि पैसा पैसा भनेर हुन्छ, यहाँ साथी पनि चाहिन्छ यसो गर्नलाई। यहाँ सुन, पैसा मात्रै भएर पनि हुँदैन, छोरा चाहिन्छ। छोरा मात्रै भएर पनि भएन, फेरि पैसा पनि चाहियो।
पैसा चाहिन्छ होइन, दुविधै छ है,
यो दुइटैले मसु साह्रै गाह्रो पार्दो रहेछ।
गाह्रो पार्दै
छोरा छोडौँ, यहाँ साथी चाहिएको छ।
पेटलाई चाहिहाल्छ चारो।
अनि छोरालाई नपठाउँ, फेरि पेटलाई चारो चाहिएको छ। यो दुईवटा कुराले साह्रै च्याप्दो रहेछ।
खोइ दिइहाल्नु त,
पानी अमला,
ए खाएर देखाउनु एउटा।
भएर माइला पाजीको
पानी माइला पाजोको मात्र रुख अमला लाने।
त्यही त पाजीको माइला पाजीको
यो सुगरलाई दबाई हुन्छ अरे नि त।
त्यो पानी अमला होइन नि त, रुखको अमला त
लैजाऊँ न एउटा बिरुवा।
पानी अमला त्यो हो नि, रुख भाँचेको
यो पानी।
ल है पानी अमला
त्यो त पानी अमला हो।
यो चाहिँ हो।
खानुपर्ने, मेरो छोरो पच्याउँदैन।
त्यो चाहिँ पानी अमला। ए
यो चाहिँ
ए
ज्वरो मुनि
पानीमा फल्ने।
एउटा दाना आयो, यी फल्दैछ, फल्ने बेला भएको रहेछ।
यो चाहिँ पानीबाट फल्ने। यो चाहिँ पानी जहाँ बग्छ नि त्यसमा फल्छ क्या। यो कति खान्थ्यो हामी पाहाडमा। ए पाहाडमै छ है अहिले त।
अब त अहिले पनि जति खाएन भने त दाँत पुरिँदैन।
यस्तो एउटा गर्तीको बाटो जाँदाखेरि कहाँनिर भेटिन्थ्यो हौ।
ल है अब वन विभागलाई फोन गर्नु पर्यो, यहाँ सबै उठाए।
ल है मेरो चाहिँ भाग्य रहेनछ, एउटा पनि आएन।
तपाईँको त भागै छैन त नि।
ए मेरो त भाग्य यो अर्काको खोज्ने रहेछ है।
छैन छैन, धन्न मलाई भगवान्ले छोरा र छोरी चाहिँ राम्रै राम्रै दिएछन्। संसार यही विचित्र, यही छ ढुक्क, यही छ ढुक्क।
त्यसमै खुसी हुनु, त्यसमै खुसी हुनु।
ल
अब मेरो जिउ हल्का भइदियो भने त्यही छ आनन्द।
आफूसँग देश
हल्का त वेट घटेपछि हुन्छ नि,
ओइ त घटे घटे घटेछ त, तँलाई कति घट्नु पर्यो।
हल्का हुन्छ।
लु भगवान् म सक्दिनँ अब।
लुगा
आउने त भन्ने खोजेको मात्रै हो।
सिमानेको घर हेरिदिनुहोस्। ए तिलेको
कुन तिले? बुढाथोकी तिले?
हाम्रो तिले कहाँबाट तिले?
को हाम्रो तिले?
माल्दरको
कान्छाको यो बनाउँदै गरेको त्यो तल यो बनाउँदै गरेको।
फुल कति मजाले नि त।
यो डालेले घर बनायो, म त्यसो नजाने रहेछ।
मरेको जग्गा बेचेर हिजो हामी आएको बाटो यो रहेछ क्या होइन?
त्योबाट आएर सिधै उता जान्छ अनि यहाँबाट छुट्टिएछ त्यहाँबाट।
त्यहाँबाट यता फर्किँदो रहेछ बजार, अनि उतातिर जाने कहाँ जान्छ?
सिमले होला, सिमले यो। सिद्धि मेसीको टी सर्ट रहेछ त, किन्ने होइन? मेसीको टी सर्ट ऊ यहाँ। Doggy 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 doggy.
खुकुटी अहिले
हाम्रो साइली छिर्माको घर फेदाप 1 औँसी बजारमा, जहाँबाट चाहिँ तपाईँहरूले तराई झर्नु पऱ्यो भने हाम्रो साउजी रोशनलाई कन्ट्याक्ट गरे हुन्छ होइन। यहाँ नम्बर हेर्नु होला, नम्बर टिप्नु होला। सेल्फी औँसी डाँडा तेर्तुम धरानी टेरी दमक हुँदै बिर्तामोडसम्मको लागि।
खै मलाई भरे हामी पनि नदिने पाजेलाई अब।
यही खोज्दै गर्दा त्यही काम पनि भयो,
कहाँ को माताजी आज हामी कहाँ को?
हामी आज माइती घर गएको है, माइती डाँडा गएको, माइतीको भेट पुर्न गएको।
माइती घर याङसिला गएको पुरानो
भ्लगिङ गर्नुहुन्छ क्या हो?
अनि म चिन्दैन युट्युबर खतरा,
बाबाको घर हेर्नु।
रामनानी बजार दिएको है, रामनानी बजार तलतिर छ माइती घर। पहिले हिँड्नु पर्थ्यो, अहिले यहाँ यस्तो फिटिली बाटो छ।
त्यही पनि जिउ दुखन्छ,
त्यही पनि जिउ दुखाउँछ।
यतै
हिँड्नु पर्छ नि, हिँड्नु पर्छ नि।
ए यहाँ हेर यस्तो दाउरानी बेच्न यस्तो टुक्रा टुक्रा गरेर
यो यहाँको दाउरा हो र।
लक्की हो।
यो अनि रकले उतै जान्छ।
चाडबाड यहाँ मुनि ढाडे त्योसँग लगाइदिनु भनेको क्या।
सल्लाहरी
यहाँबाट कहाँबाट?
Nature calling.
यहाँबाट सर्कट हुन्छ नि तपाईँहरूलाई। माछा।
किन ज्याकेट ढाक्नु मनै परेन ज्याकेट।
ल अब यहाँबाट चाहिँ हाम्रो बाटो राम्रो छैन, बाटो राम्रो नभएको हाम्रो हार्डली डेबिट चाहिँ यहीँ रोक्ने भयो।
उहाँ राखिदिनु भन्नु,
यो ज्याकेट माथि
घरमा राखिदिनु त्यो।
अघि चाहिँ वहीँदेखि हिँडेर आउने अनि यहाँदेखि हिँड्न चाहिँ गाह्रो भयो।
भएको छैन, भएको छैन, आइज हेर यहाँ हाम्रो खोलाखेत हेर्न आइज।
कता अहिले काउसुलो लाग्ला फेरि कता कता
हेरेको हेरे
हिँडेर त ठिकै छ, घाम कस्तो छ?
ठिक छ, घाम मङ्सिरको घाम यस्तै हो। ठिक छ। आइज, कस्तो कस्तो घाम छ, उहाँ तराईमा खेप्नु पर्छ। अब यो पाहाडमा
कता हिँडेको फोटो खिचेर बिजुली बालेर
हट भएर
हाम्रो यो दाल पाकेर
हिँडेको हिँडे, हेरेको हेरे।
लु लैजाऊ जाऊ है।
ल है लु अब गीत गाउँदै जाउँ।
राम्रोसँग ल्याइदेऊ है आउनेहरूलाई
सल्लेरी वनको त्यो चिसो हावा खै कहिले आउँछ आउँछ।
अनि अहिले यहाँ बाटो चाहिँ कसले देखाइदिन्छ तिनीहरूलाई यता आउनलाई? यो भाइले ल्याइदियो भन्नु पर्यो नि त। त्यो नयाँ नयाँ मान्छेहरू छन् अनि अब
यहीँबाट झर्नु पर्यो उनीहरू सबै।
त्यो आउने यहीँबाट त झर्ने हो कि भाइ, तिनीहरूले थाहा पाउँदैन, ल्याइदिनु पर्यो।
उनीहरूलाई त यहीँसम्म ल्याउँदै छोड्दै बाटो देखाउँदै ओह्रालो छोडिदिन्छ।
ल ल
अनि तिनीहरू त कहाँ आइपुग्छ त? हामी त आइहाल्यौँ।
यो फुचीलाई फेरि पठाउनु पर्यो थाहा छ भने।
बाटो यता देखाएर मात्रै भएन, ल्याइदिनु पर्यो भाइ। तपाईँले लिएर आउनु पर्यो।
यसो पुस्ता भइहाल्छ नि।
नहेरी नहेरी
केही गर्दैन, रोटेले टोक्यो क्या अरे।
रोटे हुँदैन यसमा।
हेर्नुहोस् जनताहरू, हाम्रो यहाँ अम्बा चोर्नु हुँदैछ हाम्रो सालचिनमा।
अदाका माइतीमा आउँदाखेरि चोरेको हुन्छ, माइतीमा खाँदाखेरि चोरेको हुन्छ।
तान तान भाइ, तँ यता आरे टिप्छ।
खोइ खोइ खोइ
तपाईँले तान्नुभयो। झरे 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 टिप्छ,
काठ
झरे टिप टिप
मेरो बहिनीले गर्न खोज्दैछु क्या हो कता छ क्या?
टिप्न जाने यहाँ चल्नु।
खोइ
मेरो हातमा एउटा पनि पर्यो।
यहाँ कत्रो ठुलो छ क्या?
कता छ? कता?
ऊ अगाडि अगाडि हो त्यो हो त्यो हो त्यो।
कत्रो छ त्यहाँ।
आमै
आमा टोक्छ कमिलाले।
झोलामा केही गर्दैन।
मैले कच्चा टोकेन अहिले भर्खर तिनवटाले एकैचोटि।
सही रहेछ।
ल ल ल ल ल
त्यही त भरे टिपौँ कि अहिले यहाँ बोक्नु सकिँदैन कि अहिले।
म चाहिँ के गर्नु?
हेरेको हेरे पर साली नदीमा गएर खुवा खाएको खाएकै
म चाहिँ एउटा चाहिँ खाँदै जान्छु ल अझै। ल जाउँ ल जाउँ। आमा तपाईँ काटो खान्छु खै।
हुन्छ है। खुवा खाने भएर भरे खाउँ भन्दा कतिको भोकै
भरे फिर्ता
भरे फिर्दाखेरि घर लानुपर्छ
खाजा हुन्छ त वहीँ खानु परेन, फेरि त पेटमा गइहाल्छ नि।
होइन, भरे फिर्दाखेरि टिपेर के लानुपर्छ।
फिर्ता
पेटमा गइहाल्छ नि वहीँ। अब यो पेटको लागि चाहिएन।
अहिले खान्न खान्न लु यहाँ झोला बोकेर म नि हाल्छु।
Fresh fresh guys, straight from the tree.
रुखमा चढी चढी
मलाई टिप्दैन नि।
मसिनो पनि पारेको छ ए
ए यो बारी हाम्रो याङ्सीले खेत हो के हो?
किन होइन?
यहीँ हो तपाईँहरू हुर्किएको जन्मेको घर?
यही हो हाम्रो हुर्केको जन्मे घर। यो कटेरा पनि हाम्रै हो, यो घर पनि हाम्रै हो, यो आँगन पनि हाम्रै हो। हामी हुर्केको।
घरवाला साउनी उहाँ हुनुहुन्छ, हाम्रै भन्नुहुन्छ तपाईँलाई अहिले।
साउनी पनि हाम्रै हो होइन? ए यहाँ थियो हाम्रो पूजा गर्ने ठाउँ, यो अझै पनि रहेछ कि यहाँनिर थियो यत्रो डल्लो ढुङ्गा राखेको बुवाले पूजा गर्ने ठाउँ। यहाँ तुलसीको मुठी यहीँ छ। फुलबारी हेर्नु यहाँ कस्तो फुल फुल्थ्यो, कस्तो फुल फुलाउनु पर्थ्यो है। सबै झारै झार भएछ, गर्ने मान्छे नभएको होला नि। अनि हाम्रो कोठेबारी यो थियो, तरकारी फलफुल कागती रोप्ने ठाउँ यो, फलफुल कागतीहरू एकचोटि काहीँ दाजुले रोपेर कति फलाएको थियो हो यो। अहिले के यो एभोकाडो कि के रोपेको रहेछ। ऊ दानाको बोट रहेछ हेर भाइ, ऊ दाना फलेको त्यो दाना हुँदैन शिवजीले दाना, त्यो 5 मुखे 6 मुखे भन्ने
के दाना? ए मन्दाजीले दिने? मन्दाजीले उमार्ने?
त्यही हो।
मन्दाजीले भन्नु पऱ्यो क्या दा, यहाँ कति किन्ने हो कि मन्दाजीले?
आउँछ कि होइन। कति पो रहेछ त बोट, यो 3-4 बोट रहेछ यो। कति फल्छ दाना हो यो। पाकेपछि हामी स्कुल जाँदाखेरि गुटुङ टुङ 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 कुद्थ्यौँ, त्यो बोट मुनि झर्छ त पाकेर। हाम्रो खलगरा थियो यहाँ, माछा पोखरी बनाएको रहेछ खलगरा।
पहिले नै थियो होला त माछा पोखरी त्यहाँ।
हामी हुँदा थिएन, पछि बनाएको छ चाहिँ भन्ने सुनेको थियो, हामी हुँदा थिएन। अनि यो त्यहाँबाट यसो उँधो उता ककाको थियो, यहाँदेखि यता हाम्रो थियो बनाएको। तरकारी बारी यहाँ थियो आमाको।
त्यो चाहिँ तेह्रथुम
त्यो पारी तेर्थ्यौँ त्यो
कति राम्रो पोखरी।
जाउ नौ।
अनि तैँले भनिस् नि देवाली गर्नु जाने, ऊ त्यो चाहिँ त्यो उतिस घारीतिर त हो नि, त्यो बाँसफिटीतिर त हो नि। अनि जितेले देउता खोज्न आउँछु भन्दैछ त्यहाँ।
आमा हेर्नु न कति राम्रो लोटसहरू छ।
त्यहाँ हो जितेले देउता खोज्न आउने, देवालीको कुल देउता भन्छ नि, त्यही कुल देउता खोज्न आउने त्यही हो जितेले।
यहाँ रहेछ नि त अम्बकको बोट चाहिँ।
लान बोक यहाँ बोक्दा बोक्दा मलाई कस्तो भइसक्यो।
पर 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 आमा बस्ने मान्छे पर्छ लैजा त त्यो खन्याउनु त्यहाँ।
हाम्रो
नेपाल आइसकेर दुईवटा अटो मैले एकचोटि आएको।
ए भेटेछन् भिनाजु नि आउनुभएछ। ए ल
माछा त छैन यहाँ। कहाँ छ? यति त पानी छ, यताको पानी माछा हुन्छ हौ यहाँ। हिले माछा छ भने मात्र।
के को हिले माछा हौ? ग्रास कार खै के के कार पो छ त।
पानी हेर्नु न कति कार हुने खालको छ।
हिलोमा बस्छ नि त नि जाडोमा। अब
कताको जाडो हो अहिले।
कताको जाडो हो, शीत परेन अब।
कहाँ पऱ्यो बिहान शीत पऱ्यो?
यो चाहिँ के हो यो?
यहाँ ढुङ्गामा, यो ढुङ्गामा आएर सरस्वती देवताले मन्त्र सिकाउँदैन बस्छ
त्यो चिप्लो ढुङ्गा है, चिप्लो ढुङ्गा यहाँ एउटा भ्यात्त बसेको ढुङ्गा छ नि ठुलो, त्यही हो।
त्यसो भन्छ।
हेर्नु त।
छोरी दुईटा नाति चाहिँ कहाँ गयो नि? होइन हामी त यता जहाँ
अनि छोरीहरूलाई बिहे गरेर अर्कोसँग पठाइहाल्यो, अनि छोराछोरी त अब आमासँग लागिहाल्यो नि।
यो अम्बक पक्दैको
हामी हेरेको हेरे
उता एक्लै।
ट्रेकिङ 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 कस्तो हुँदैछ ट्रेकिङ?
औसम।
भित्र भित्र बस्नुहोस्, आउनुहोस् भित्र भित्र भित्र।
भाइले टिप्थ्यो होला।
घाँस बाँस कपासको बैलालिरहेको छ, यत्रो खाइरहेको तिमीहरूले त सानो सानो चिल्लर।
एकदम गाउँको एकदम गाउँको। त्यही हो, किन बोट रित्यो भनेको बल्ल थाहा पायो नि त।
लु हेर्नुभयो पहिलेको जस्तो हो यो।
अमक थियो
त्यो अम्बक थियो।
त्यो
अब अम्बक छ त्यहाँ।
तिमीहरूले उहाँ अघि दिदी बहिनी रोएको देख्दै देखेन, दिदी पनि यहाँ रोएर एकछिन धुमचक्र भयो। ढिकी देखेर उहाँ आँखो भक्का नै फुट्यो अरे।
हो खै ढिकी थियो
उहाँ ढिकी छ अरे अझै।
ढिकीभित्र चुला हेर्दै रुँदै थिएँ।
अझै छ।
म त
घर बन्ने छ त।
तपाईँ यहीँ भएकोले होला।
यता बरन्डा बन्ने छ, अनि यो बारदरी बन्ने छ।
अनि त्योदेखि अलिक बुवाहरूको घर पहिला अलिकति परतिर।
टिन ठोकेर
कुन बुवाको घर?
अनि उति माथितिर नि उयो
त्यही त गोरे पाजुहरूको घर त अनि यहाँदेखि
छ त, अनि थियो त नि,
उता यता काकी
यताबाट
आँगनाबाट आएको होइन त अहिले? त्यही आँगनाबाट।
माथि मेघराज सरको घरमा पुगेर त्यहाँबाट फर्किनु।
तेर्थुम अरे, त्यो तेर्थुम, तेर्थुम कि म्याङ्नु?
यो माथिको यो ढ्याप्प बसेको बजार अहिले घामले टल्केर देखेको छैन घर, अलिक भरे भरे देखिन्छ।
नातिनीले भन्दैछ यता जाँदा हुन्छ भनेर। तेर्सो त्यो मास।
अनि हामीलाई जङ्गलै जङ्गल लगन माथि
फेरि फर्काएर लिएर आएको बाटो छिटो नि।
त्यही त रग चिरिमाले रोशनलाई यताबाट है भन्नु पर्थ्यो नि।
अनि त्यो बेला चाहिँ कताबाट भनेर अनि?
मुला
अनि ढिकी पनि खिचिस् त?
ढिकी उहाँ देखेर त नि रुनु भयो त अनि चिरीमा ढिकी कुटेको उयो आयो अरे एकदम
उयो गरिस् त? याद आयो अरे। अनि मेरो मामालाको पुरानो ढिकी उहाँ जाँतो रहेछ, उयो रहेछ।
खाइदियो अघि नै खाएको खानु त।
पाकेको छान्नु खा त कस्तो मिठो छ, अन्त टिप्दै खाँदै आएको।
झरेपछि त अनि पछि बाटो आइहाल्छ नि यता आउनु त। केही रहेनछ तिनजना हाम्रो ठुलो खेतको डाँडा खेत त।
यो खेती गर्ने ठाउँ त सबै बाँझै रहेछ हौ, गर्ने मान्छे नभएर होला है। खेती गरेको र यो
नेपालमा केही गर्न नसकेर गरे केही छैन भन्नेहरूको लागि खेत हो यो। नेपालमा गरे केही छैन भन्नेहरूको लागि यहाँ छ है खेत। ल प्रबल सम्भावना छ, जो आउनुहुन्छ आउनुहोस्।
अम्लिसो खेती गर्ने हो कि
अदुवा खेती गर्ने हो कि?
लु गर नातिले पनि।
ल हामी कहाँको गरे यस्तो झाडी झाडी?
छ त कता मर हौ।
बुढो देख्छ त।
अनि अघि चाहिँ के अरे गाई खाने भन्दा चाहिँ आमै भन्छ जाऊ के अरे भिरै बुढो भए जस्तो गरेर चर्छ नि अब यहाँ जुत्तामा के कसो।
म पनि यतै डेरा लाउनु पर्छ क्या।
ए यस्तो पो खानुपर्ने भाइ।
मुद्दा हाल्दा पस्नुपर्छ होला नि त।
नफाडेको भए त तपाईँहरू त नि के कसो कसो जान सकिन्छ होइन, त्यत्तिकै आयो। उन दिनको कि बाते सम्झिँदै आएको यस्तो भइसकेको छ। एलर्जी हुन्छ जस्तो यसको देह। होइन आँखैमा एलर्जी होला नि। राम राम त पुरै
धेरै कुमारले भिजेको बोरा बोकाएको छ।
मलाई सबैलाई सोरी नै रहेछ।
त्यो ठुलै मान्छे पछाडि जाऊ। सल्लाह सल्लाह है सल्लाह, ल सल्लाह ल ल। सल्लाह अर्काको खेतको काट्ने होला नि।
लौ गाँठे,
लौगाठे माताजीको रहर पनि के के हो?
कति छ कति होइन,
रहर कर
पाता टपरी
करले किन आउनु मान्छे?
जान त गइयो, आउनु चाहिँ कसरी आइपुग्ने हो?
कसरी आउनु हो साँच्चै?
फर्किने कसरी हो?
गएपछि फर्किने कता सजिलो नै आइसक्यो, चुप लगाएर आइसक्यो।
अनि तपाईँहरू चाहिँ आएर घरमै बसिरहेको होइन।
हिँड्नु भने हिँड्नु टाढो भनेर अनि जानु भनेको नि तिमीहरूले कता ल्यायो होला भने माथि पुगेको फेरि अनि यसो फोन नम्बर
टेन्सनै छैन, त्यो टेम्पोमा चढेर जाने
नम्बर चाहिँ कसले माग्नु भयो?
टेम्पोमा चढेर के टेन्सन।
त्यो हामी बसेको टेम्पो
अनि त्यहाँ माथि ननिसिकन हामी त
के भन्दै
भरे त्यहाँ ननिसिकन आएको।
कोकको बोतलमा हालेर हिँड्दो रहेछ, रिजर्भ थिएन।
यहाँ पाउने कोकको बोतल
अय्या यो त काँडा रहेछ।
अनि यहाँ कहाँ आइपुग्यो थाहा छ?
यस्तै रुखहरूमा बसेर गाईहरू हेरेको एउटा आउँछ यस्तो यस्तो ढुङ्गामा पहिले।
होइन त्यतिखेर यस्तो थिएन नि त, घारी थिएन
त्यो यस्तो ढुङ्गामा बसेर गाईहरू हेर्न आउँदाखेरि को छ यो?
बाटो रहेछ हौ त्यहाँनिर।
साइनो चिरीमै छोरीहरू छ नि।
साइजमा छोरी होइन हौ, काइँला पातको छोरीहरू होइन।
थियो त्यस्तै के के।
के झार बनाउँथ्यो नि त्यस्तै बनाउँछ।
बनमारा।
बस्छु।
यहाँबाट गएपछि स्वाट्ट यहीँसम्म त निस्किनु साह्रो नि। यहाँबाट एकैचोटि उहाँ तलतिर पिपलको भेटबाट
बिस्तारै के हो के हो, एकै पोट एक उसलाई ए माछा मर्छ है पहिले।
भनेको नि
जुत्ता हाल्नु
जुत्ताले चिप्ल्यो
सफाले जुत्ता
त्यो जुत्तै त्यस्तो खालको।
एकछिनमा त्यताबाट लानुपर्छ बतासे ढुङ्गा निकालेर।
निकाल्नेलाई नै थाहा छैन कि
त्यहाँ तलतिर ओर्लिनु देख्नु न, देख्ने ठाउँ छ।
यसो जाने गौडा थिएन, अनि त्यताबाट जानु पर्थ्यो त।
तल देवी थानमा एकैचोटि निस्किन्छ नि त, त्यो डिल ओर्लिनु भन्दा।
जम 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 सर्टकट रे यो, सर्टकट सर्टकट।
अलिक राम्रो हेर हिँडे।
ए एकछिनमा जुत्ता धुनुपर्छ नि मूलपानीको पानीले।
जुत्ता धोएर टाउकोमा बोकेर हिँड्नु।
सल्लाह सल्लाह पनि निकै कम भएछ कि क्या है, धेरै सल्लाह।
अनि पाजु तपाईँको भाइ भएर चाहिँ भदा परेन।
हामी कहाँ हिँड्या हो, के गरेर हिँड्या हो, थाहै भए त मरिजाउँ।
महा एडभेन्चर भइसक्यो। एडभेन्चर मात्र माया यस्तो
वाइल्ड वाइल्ड।
माइतीको माया कति हुँदो रहेछ हेर त।
अगाडिदेखि खिच त कस्तो कस्तोमा हिँड्दैछ।
माइतीको माया कस्तो हुँदो रहेछ हेर त।
एक एक पाइला गनी गनी हिँड्नुपर्ने यो
भइहाल्छ नि माया त, त्यही भएर तिमीलाई नि चाहियो भनेको होइन। टुच्च टुच्च भए पनि जग्गा।
मम्मीहरूले अघि त्यहाँ आएर खोज्नु भयो नि हेर त।
अर्काको खोज्न गयो त लट्ठिहाल्छ।
जुत्ता उयो भइहाल्यो नि।
त्यो भिज्यो।
बुढी माउहरू जानु चाहिँ गएँ, अहिले पढ्ने बेलामा त
म त्यही भन्दैछु, अहिले ओर्लिन यति भइरहेछ।
बुढीमा
हँसियाले झन् राम्रो हुन्छ नि।
हँसियाले त हुँदैन।
के गर्नु?
कुरो
अहिले फेरि जाँदा जस्तो लागिहाल्छ, बरु लागिरहेको छु।
जुका चाहिँ होइन, कुडो चाहिँ लाग्ने रहेछ।
जुका चाहिँ यहाँ त हुँदैन नि त भाइ, माथि हाम्रोतिर हो जुका चाहिँ।
त्यो गर्मी
जुका त पश्चिमतिर निकै लाग्छ जुका त, यता ट्रेकिङ जाँदातिर सिलो भएर क्या हो।
यहाँ किराहरू जति
यो जुका अनि उतैसम्म लाग्छ, चुङटाङमा पनि लाग्छ जुका।
त्यो फेरि धेरै त होइन रहेछ त, 5000 कति 1700 कति हुन्छ है, 1700 1800 मिटर हुन्छ। त्यति मात्रै जुका नलाउनु पर्छ।
माताजीको कति दिनदेखिको भाकल थियो?
भगवान् माफ पाऊँ।
नसोध्ने।
नसोध्ने, गल्ती भयो माफ पाउँ, त्यति नै हो। गल्ती भयो हात जोड्ने माफ माग्ने।
भोलि लाएर घर जाने लुगा यस्तो।
हामी फेरि फर्केर आउँदैनौँ। सिधा कुरा, सिधा सिधा कुरा, स्ट्रेट कुरा। त्यो फर्स्ट फाइनल फाइनल हो। अब फेरि आइन्छ आइँदैन, स्ट्रेट कुरा। अब एकदम बरु अझै 10 मिनट पूजा गरेर रिझाएर, पूजा गरेर रिझाउनु पुरै सबैजनाले रिझाउनु।
यसो त्यो अमलाले लगाइदिनु न, अमलाले च्यास च्यास च्यास।
माथि नलाउनु तल लाउनु, माथि पुग्दा पसिना आउँछ अनि मुख धोयो गयो। हो तल लाउनु माथि।
लगाइदिन्न, म लगाइदिनँ। ए ज्वाइँले तिमीले उहाँ गएर पूजा गरेर टिक्का लगाएको भन्नु फेरि।
ए बिर्सेछ भन्नु।
ए बिर्सेछ भन्नु।
बिर्सिनु त पाइयो नि त।
पैसा छ हौ कताले न, 10-10 रुपियाँ त्यहाँ पुगेको छ पैसाको।
झोलाले त भाइ, झोला।
विदेशी छोराले ल्याएको।
टिका टिका।
विदेशी।
त्यहाँ को को छ दसको
ए अघिको ब्याग अझै सही छ।
दुई तिनवटा मधेसीहरूले ल हात हेर यहाँ कानको। ल भयो
अझै जिउ भएन, ठाउँमा आयो नि अब जिउ।
के कहाँ आउँछ अहिले? छोड्छ क्या अहिले?
अझ अहिले छोड्दैन।
कहाँ छोड्छ अहिले अब?
हिँड्ने बेलामा पनि पुरै माफी मागेर मम्मी अब फेरि फेरि म आउनु सक्दिनँ।
ए लु
साष्टाङ्ग दण्डवत प्रणाम
अँ
यतै पायो त भाइ टिका त।
के के प्रणाम हुन्छ सबै गरिदिनु
लु भयो त्यति नै।
अँ अन्त
माफ मागेर। तिमी पनि माफीमा
अब त
लिएन सबैलाई दस तलै ला
अब त सपना हो है।
सपना हो अब त।
कपाल्ने मान्छे ल।
मलाई किन उहाँ दिनु न उता, मलाई किन?
ए ला रेखा।
म त टिका लगाएको छुइनँ मम्मी, किन हौ?
ए खै
अब
पर्दैन हौ, पर्दैन हौ, किन
ल।
त के भन्छ त, डोलीमा ल्याए मात्र हो, हिँड्न त सक्ने त्यस्तै होला।
बाँडिराख्नु पैसा? यो त मन्दिरमा आएको कि टिका लाउन आएको हो र?
अब कति 60 65 60 65 वर्ष आएको, अब सबैलाई शुभ
ल परमेश्वर देवी थान, दुधको दुध पानीको पानी।
अनि भए पनि नभए पनि अब यसमै चित्त बुझाउने सबैले।
घरमा नराम्रो छ भने राम्रो होस्,
अनि अघि एकछिन सफा गरेको भइहाल्छ।
घरमा नराम्रो रोगसोग छ भने पनि राम्रो होस्, केही नजर लागेको छ भने राम्रो।
मैले नि धपेदेखि
कता
लु अघिकै बाटो
ल अब हामी यस्तो बाटो भएर फेरि फर्किँदैछौँ। उता पहाडहरू छन् रमाइला।
लुगा काटेर त्यही
ए
यो भाइ छोरो नि यहाँ नाति।
बाटो अलिक हिलो हिलो छ है। OMG बाटो चाहिँ आली आली हिँड्नुपर्छ, क्याट वक गर्दै।
यतिको बाटोमा नि हिँड्दैन। अन्त कम्पिटिसन हुन्थ्यो सानोमा हाम्रो यस्तोमा कुद्ने।
यहाँ हिलो छ है,
आली आली हिँड्नु न यहाँ, आली नै हिँड्नु। छिटो छिटो जनताहरू, छिटो छिटो, घाम डुबिसक्यो, घाम डुबिसक्यो है, फेरि भोलि आउँछ।
बाघ आउँछ बाघ।
छिटो जनताहरू, छिटो छिटो,
बाघ चाहिँ लाग्दैन है यहाँ,
घाम डुबिसक्यो।
हाम्रो यहाँ बाघ चाहिँ।
ए ए ए ए पहाडमा हिँड्ने मान्छे त झन् ढल्छ त यार। आधी घन्टामा हिँड्छु भनेर यहाँ आउँछु भन्थ्यो अघि, झन् त उयो मान्छे ढल्छ।
हिँड्छु पो भनेको त, राम्रो हिँड्छु त भनेको होइन नि त।
जुत्ता त
नराम्रो हिँड्छु भनेको त।
कहिले आएकै छैन म।
ए आली आली हिँड्नु न।
अझै मेरो खुट्टा त पुरै कालै भयो।
अहिले धारामा गएर धुनुपर्छ, गोरो हुन्छ अनि।
मेरो खुट्टा चाहिँ सेतै भयो हेर, यहाँ हिलोमा गममा तपाईँको जुत्ता छ नि त, मेरो चप्पल हो नि त। अब फुकालेर हिँड भन्यो भने झन् घोप्ला नानी।
चप्पल त झन् धुन सजिलो हुन्छ त जुत्ता भन्दा।
यो तपाईँले पानी राख्नु हुँदैन नि त। चप्पलै फाट्नु त यहाँ अहिले मरिन्छ।
किन? हेमा मालिनीहरू, हेमा मालिनीहरू आउनुहोस्।
भाइ माथि टेक्दैन।
एउटा पछाडि ठेल्दैछ हेमा मालिनीहरू लट्ठी टेक्दै हिँड्नुहुँदैछ यहाँ।
यो भिजेको माटो तल जान्छ त,
यहाँ त अझ कसरी आउँछ?
आउनुहुन्छ लट्ठी टेक्दै हुन्छ नि त।
सफल त्यहाँ चिप्लिन्छ जुत्ताले।
अघि म यही त चिप्लेको होला नि।
माथि भएर म भेनाजुले मलाई चिप्लिन्छ यो चिप्लिन्छ भन्दा भन्दा आफै बमल चिप्लेको दुईजना एकैचोटि।
उतापट्टि भिड छ नि,
यहाँ पुरै धुलो
धुलो छ,
भिड।
त्यताबाट जानुपर्छ नि, अब त्यताबाट जानुपर्छ,
जानु
सजिलो छ नि त।
भिड सजिलो छ, त्यो भिड सानो छ। यही चाहिँ हो कि भिड, यही चाहिँ भिड यही हो।
फेरिमा अघि त्यहाँ बतासे ढुङ्गा हेर्नुभयो तपाईँहरूले तल गएर?
तल जानु त भएन, कता जानु?
छैन।
हाम्रो बुढो मामाली, हाम्रो बुढो मामाली होइन,
कसको बुढो मामाले? तेरो त मामालाई हो नि।
बुढो मामाले होइन, मामाले नै हो नि।
अब बुढो भएर उता छन् मामाली छोड्यो।
बुढो मामाले हेर्न आएको बेहाल भयो भने।
पहिला जस्तो त्यस्तै छ, कलरहरू चाहिँ राम्रो बनाएर फेरि। अझै त यहाँनिर फुलहरू लगाउनु भएको थियो पहिला।
के बोलेर हो कि सेतै हो?
लोकल
सेतै अनि लोकल।
यहाँ त पहिला पाल्छ त सानो भाइ।
यहाँ बतासे ढुङ्गा छ रहेछ है।
धान चिरिमा यो धान बेरमफुल धान त होइन?
यहाँ धारा थियो, अहिले त्यसलाई आएर भन्छ यहाँ धारा थियो नि मामु।
अँ चिरिमा
धानबारी धानबारी छ।
बेरमफुल धान होइन चिरिमा, यो के होइन?
लगाए त्यतिकै भइहाल्छ।
होइन अरे, अघि होइन भने।
खोर्सानी खोर्सानी हेर नटिपेर मर्ने आँटिसकेछ।
त्यही त के लगायो भने जे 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 चिसोले हुने।
खोर्सानी पाकेर मर्न आँटिसक्यो, कति त मर्।
गाइस अब हामी बतासे ढुङ्गा जाँदैछौँ हेर्न भनेर बोल्दैन एउटा।
पानी पुगी नपुगेर फाटिसकेछ।
पहिरो गएर पानी यता हुनु।
होइन होइन, धारा के भन्छ जस्तो लागेको हो। बोडी हेर्न उता पनि भएको होइन, केही किन्नै नपर्ने जे पनि
ए धारा त उहाँ कहाँनिर थियो कि? यहाँ लड्ला है,
ल हिँड्नु छिटो छिटो हिँड्नु।
ल ल
यहाँ हो त्यो।
लड्ला है।
ओइ भाइ ल ल त उता समाउनु
लडे पनि यहाँ त धेरै उयो रहेन रहेछ त।
लडिसक्यो लडिहाल।
के बतासे ढुङ्गा? ए
माटोले
ए ऊ त तलको ठुलो रहेछ बरु।
भन्न जुत्ता लाएर आएको भने चप्पल लगाएको है त।
मलाई त यो चप्पलले केही भएको छैन त अनि।
ल यही हेर बतासे ढुङ्गा,
कति सानो त्यतिखेर त कत्रो देख्थेँ म त।
ल है बतासे ढुङ्गा।
हेर्न आइयो।
यही हेर बतासे ढुङ्गा।
किन बतासे ढुङ्गा भनेको?
किनकि बतासले उडाइल्यायो माया मेरो, फुलमती सजाइदियो छाया तिम्रो।
यहाँ बसेर अलैँची रोपेको रहेछ यता त।
अम्रिसो अम्रिसो,
अमिसो हो?
अनि यो अम्रिसो होइन,
ए अँ हो हो, अँ त्यहीँनिर छ है।
त्यहीँबाट यता आउन नसकेर यता आउनु सक्दैन भनेर त्यसले उता उयो।
यो त उयो होइन, अमलाको बोट होइन। ओ भाइ अमला फलेको छ टिप्न।
यहाँ पनि कति छ
फेरि झर्नु म दुईपल्ट, एकपल्ट झरेर पुरा भएन।
होइन यहाँ बनाएको
ए काटेर ठुटो बनाएको रहेछ नि त।
यहीँ छ त, यहीँ एकपल्ट झरेर पुगेन उ भनेको
अन्त यहाँनिर
एकचोटि मकै रोपेछ अनि
त्यस्तै ठाउँमा रहेछ, अलिअलि नपुग्ने ठाउँमा रहेछ, तल पुग्ने ठाउँ।
तल तलको त टिपेर खाइसकेको होला अनि।
नजा है भाइ नजा। आ यो आमाले यति
ऊ उम्केर गइहाल्छ।
होइन होइन, लट्ठीले
रुखमा चढ्दा हुन्छ त।
त्यसो लादी पनि खान्छु भन्छ, लादी चाहिँ छोडिदिएर गएछ भने अरे कका।
अमितले चाहिँ भेट्छ होला।
एउटा हातले कहाँ टिप्छु
अहिले त्यो चाहिँ अनि
ल गाई त अमला हेर्नु भन्न।
फेरि अर्को अमला काण्ड होला नि,
ल अमला अमला दोस्रो चोटि।
यता चाहिँ छैन।
यहाँ मुनि गएर रुखमा चढ्दा होला।
ए धान मारियो।
ए रहेछ त मुनि पनि।
बतासे ढुङ्गा त अनि यो ठुलो थियो न र छिरी।
आई
भाइ उ त तान्न सक्दैन अमला, अमला तान्न सक्दैन बाबु।
भाइ फोटो खिच्नु भिडियो बना।
कहाँ छ?
सक्दैन छोड्दे।
अब साथीलाई के दिने? रित्तो हात जानु भएन।
खै त छोरीहरू बिदाबारी भएको यत्तिकै केही रुनु ओर्नु पर्छ कि?
रुँदै बिदाबारी हुनु लु।
ए यहाँ माथि हेर, आम्मामामा मकै कति रहेछ, कति यो ठुलो खेतको मकै होला।
छोरी हानिहाल।
ठुलो खेतमा चाहिँ भाँचेर खेत रोपेको।
के भनेर बिदा हुने त हौ घर?
घरलाई बाई बाई। अब यति नै हो।
माइती घर माइती घर भनेर,
चुप्पा पनि गर्ने कि?
माइती घर माइती घर माइती घर
माइती घर माइती घर माइती घर। ल
यो हो मेरो प्राणभन्दा प्यारो
घर अब छोडेर हिँड्यौँ। अब
ल बिदा दिनु।
बिदा दियो। उता धानखेको नि एउटा फोटो खिचिदियो हुन्थ्यो, मलाई यसो खिचिदिएदेखि मलाई खिच्नु मन लागिरहेको छ।
अब फर्किँदैछौँ हामी। यस्तो सिनहरू छ।
चल्लेरी वनको गीतै आउँदैन र त।
नाच्न त कोही नाच्दैन, टिकटक बनाउन नाच्दै पो रमाइलो हुन्छ त नि। नाच्नु त नाच्दैन नानी,
अब त होइन हिँडेको हाल्दै भाइ,
टिकटक बनाउन त नाच्नु पर्यो। माताजी आउँदैछ तपाईँकोमा साथी पछाडि छिटै हिँड्नु।
हिँडेको हाल्नु।
Look at the stunning view, guys. Stunning. के हो टिकटक बनाउने? पहाडको माथि माथि।
अघि तल बादल निस्किँदै गरेको बेलामा चाहिँ उहाँ माथि बनाउनु पर्थ्यो नि।
यतै पो आउँदैछ त साथी त।
यतै होला घर हो नि।
जुन त नि बिहान पनि त हुन्छ।
ल आधी
हुन्छ र घाम हुन्छ होइन र?
त्यस्तो बाटो छोडेर त्यस्तो बाटो लिएर आएको हामीलाई।
फेरि हिँडेर आयौँ हामी। कोही अघि बढ्दैछन्,
कोही थाकेर
कोही थाकेर बसिरहेछन्,
यात्रा जारी छ,
खोइ आमा चाहिँ
कोही भर्खर आए।
यात्रा जारी छ।
पछाडि सल्लाह गाडी, सल्लाहको बोटहरू छन् हेर्नुहोस्।
अघि उही बस्दै गर्नु पर्थ्यो क्या।
अघि अनि के अरे हामीले काले एक्सप्रेसमा चढेर जाउँ भनेको मानेन।
सल्लाहको बोटहरू,
अनि
सल्लाहको
त्यो टेम्पूवाला मैले ओसार्नुपर्छ भनेर हामीले त्यो जहाँ अहिले भेट भयो नि त्यहाँ ओह्रालेर हामी त्यहाँबाट हिँड्दै गयौँ। अनि त्यो फर्केर हतार हतार गएको, मान्छे ओसार्नुपर्छ भनेर
एउटा टेम्पो आयो, अर्को पनि टेम्पो आयो, अब बस भनेपछि बस्नु पऱ्यो, के छ
त्यो मक्ख पर्दै गएको थियो उठाएर र अर्को मान्छे रिसाहाल्छ त।
रिसायो होला नि, हतार हतार फर्केको थियो।
त्यही भएर त्यो आउँदैन होला।
को कोलाई फोन गरेको रहेछ नि त त्यो ड्राइभर।
कहाँ नाटकले भन्नु,
घर जान आँटेको अब।
कहाँ बस्छ?
इटारी ल इटारी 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 ल ल छिटो छिटो ल ल ल ल ल।
ए घर जान आँटेको।
सक्नु यहाँ सक्नु यहाँ
नै म आफै अनि यहाँ भित्र पस्नु।
Hello channel, welcome to my guys.
के भनेको
औँसी डाँडा छोडेर औँसी डाँडालाई bye bye.
Hello channel, welcome to my guys.
Back to Itahari.
मै भन्दा
आज रेस्ट तपाईँको?
अलिक बिरामी नै देखेँ, त्यही भएर त बस्नु खोजेको। मेरो त अन्त अब 2-4 दिन काम छ क्या, तर त्यो रुमहरू पनि
रिजर्भ लगाइदिनु।
टाइम लाउनु पर्दैन हौ।
आज हामी म्याग्लुङ रे तेह्रथुम बजारको म्याउलुङ्गा हौ भने जस्तै म्याग्लुङ। आज भात बिहानको खाना यहाँ आउँदैछ। जनताहरू अगाडि लागे, मन्दिर तेह्रथुम बजार घुम्दै जाने अरे। कता हिँडेको हट भएर
मन्दिर हिँडेको
पट भएर
राम्री भएर के अरे म्याङलुङको देवी हिँडेको।
हेत्तेरिको लुङ्गाहरू त हेरेको हेरे हुने भयो हौ, लाठे लुङ्गाहरू त। तेह्रथुमको लुङ्गाहरू त फेरि लुङ्गाहरू।
हेर्नुपर्छ नि।
सदरमुकामको यो जिल्ला।
के अफिस हो कि अफिस जस्तो अगाडि बोर्ड कहाँ हिँड्ने बाटो थाहा पाएको बाटो थाहा पाएको।
हामी आज तेतुमको म्याङलुङ देवी स्थानमा आएको छौँ।
बजाइदेऊ बजाइदेऊ।
हजुर, ओम गणेशाय नमः। ओम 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 नमः शिवाय। यहाँ परे ओढाउनु ल्याएको।
त्यहाँ हामीले पूजा थाल किन हाल्नु?
स्पिकर राख्दै स्पिकरमा पूजा।
टेक्दैन टेकेको रहन्छ त्यहाँ। पानी थाप्नु पानी रहेछ नि त्यहाँ बोतलमा।
मन्दिरमा आएर अब के गर्दै हुनुहुन्छ हेर्नुहोस् यहाँ।
कसले हेरिदिन्छ नि
उताबाट यो प्लास्टिक राखिरहेको ला।
चर्केछ।
अब 50 रुपियाँमा दिएको त्यस्तै।
50 रुपियाँ थोरै भयो त।
फुल अघि मैले कसलाई दिएँ?
मन्दिर चाहिँ खतरै बनाएको है, गुफा पनि छ।
कान्ति त्यहाँ कता टपरा।
फेरि ब्याक टु तेतुम। गुरुङ बार रेस्टुरेन्टमा हाम्रो खानाको व्यवस्था छ। ल हेर्नुहोस् यहाँ जनताहरू। भान्जीले पनि खाएको छैन, भान्जीलाई भन्यो, भान्जीले पनि खाएको छैन त।
ए थप्नु पर्ने अब एकछिन के को फ्रिजमा राख्नु एकछिन
भइहाल्छ यतिकै।
भाइ चिसो पानी मागौँ न भाइ, चिसो पानी खाऊँ न हौ।
कसले सोध्यो?
चिसो, चिसो पानी।
कसले सोध्यो के भने?
होइन, जसले भने यता यता
के खाइसक्यो? उठ नि त नि।
होइन, थप्नु बाँकी छ क्या, तपाईँको पैसा उठाउनु परेन।
खाना।
होइन, थपे पनि त्यही हो फेरि।
भाँडाले नै थपिसक्ने। अब
बहिनी पापड पनि ल्याइदिनु ल।
पापड त एउटा मात्र।
अनि यहाँ हेर्न पापड बिना खान्छ दिएको त।
कस्तो बानी है, ल्याङ ल्याङे बानी।
मासु कति खाने
अप्सरा युट्युबमा भाइरल हुन्छ।
5 किलो ल्याएँ मासु।
यही पनि थियो नि।
ए यहीँ रहेछ त नि, किन्नै परेन।
मासु चाहिँ छोइँदैन, फ्रेस आउट थियो।
आउनुहोस् आउनुहोस् हजुर। के पार्क अरे? बसन्तपुरको खोइ के पार्क भन्ने यार। यस्तो ठाउँ रहेछ यहाँ चाहिँ, कता केही घरै मात्र रहेछ मान्छे।
देखाएर होइन है, हो यसरी
अनि मान्छ
देखाएर होइन, यसको त नभनिकन छुटुक्क भएर हिँडी।
नेपाली स्टाइलको हाउस ल बसन्तपुरमा चिरिमाको माइती घर जस्तै।
माइती घर आयो है, माइती घर आयो।
यता यता ल, यो छिरिहाल त।
घुम्न आउनेहरू यस्तै भिड छ। यस्तो गरेर चाहिँ त पोखरी त यो घरमा जान पाउने रहेछ, पस्न पाइँदो रहेछ। ड्रेस चेन्ज गरी गरी फिर्न पाइँदो रहेछ नि त उहाँ।
ड्रेस चाहिँ कहाँ रहेछ त?
खोइ यही हो कि भित्र, यहीँ भित्र चेन्ज गरेको रहेछ।
यहीँभित्र रहेछ। के अरे तपाईँ दार्जिलिङतिर मेन होइन, ड्रेस चेन्ज गरी गरी फोटो खिच्न पाउने। यो कालो झोला एकछिन ऊ माथिसम्म
सिद्धुवा बजार, सिद्धुवा बजार।
खाने होइन के गर्नु त्यो पनि।
त्यही त सिद्धुवा बजार चाहिँ यहाँ रहेछ।
यो हो
टोपीको राजधानी, गुजरातको राजधानी बसन्तपुर, टोपीको राजधानी यहाँ।
के छ खबर? होइन यहाँ फ्यामिली घुम्न रिजर्भलाई पर्छ पर्दैन टाइमिङ। यहाँदेखि हालेको डाइरेक्ट जानु पाइयो।
हाम्रो हिल्ले बजार।
सातबारे भोजपुर
कुकुरको मासुमा पक्केर हो।
सर रिजर्भ हो जाँदा हुन्छ? रिजर्भ जाँदा हुन्छ?
कहाँबाट आउनु?
यो औँसी डाँडाबाट, औँसी डाँडा तर्ला,
औँसी टाढो भनेपछि कहाँबाट चाहिँ?
औँसी डाँडा।
औँसी टाढो लेकुवा भेट्छ गर्दैन?
तेह्रथुम
तेह्रथुमबाट सिद्धमा एन्ट्री गर्दैन?
इन्ट्री गरिदियो होइन।
अँ,
अनि उहाँले के भन्यो, रिजर्भ भन्दै जानु नि हुन्छ भन्यो।
तपाईँहरू सबै एउटै फ्यामिलीको हो?
एउटा मेरो आफन्तै हो।
रिजर्भ भने लु बिस्तारै जानु, अहिले कता के भयो भने फेरि।
ल हुन्छ।
मेरो स्पिड लिमिट होइन,
स्पिड टाइमिङ हानिन्छ क्या।
त्यही त, धेरै छिटो नजाओस् भनेर स्पिडले।
के अब यहाँदेखि सुरु हुन्छ होइन, अब सिधै सुरु भयो नि होइन।
सर अब चाहिँ मूलघाट तमरको पुलमा।
अब थाहा भएन भोलि गाडी प्याक छ होइन, प्याक भएकोलाई नगरे हुन्थ्यो भन्ने कुरा हो। खै मलाई अब फोन चाहिँ गर्छु भन्छ, किन हो कसो हो बुझ्दैन फोन पनि, त्यो भएर पो थाहा भयो नि त हो। होइन एउटा कुरा भनौँ तिमीलाई, पठाएर फोन नगर्नु कि जानुभन्दा अगाडि फोन गर्नु, पठाएपछि फोन नगर्नु खै त। अब
ल हाम्रो तमर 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 कोसीको पानी, कोसी निस्किने पानी, वान अफ the Saptakoshi. पुल हल्लियो, पुल हल्लियो, भुइँचालो आयो, भुइँचालो। तमर नदी गएर अब सप्तकोशीमा मिस्छ। यहाँ चाहिँ बराह क्षेत्र आउँदा फेरि नुहाइ धुवाइ गर्ने चलन छ यो रिभरमा। त्यहाँ उता छ बराह क्षेत्र, अलिकति उता।
रिजर्भ हो सर जाँदा हुन्छ, रिजर्भ हो नउत्रिने होइन।
नउत्रिनु, ढिलो सिधै घर
जाँदिन म त घुम्नलाई सहर।
बजार।
ए मोटर चढी जाँदिन म त घुम्नलाई सहर। जिउ ज्यान भकी कसम खाने भो कुरा नगर, हौ भो कुरा नगर। चोखो माया गर्छ भने
घन्टाघर।
यहाँनिर नि अहिले कति वर्षदेखि यस्तो खानेको मेला हुन्छ अरे, पुरा टिकटकमा हालिरहेको थियो अरे। यो जे पनि पाउने अरे कि यहाँ चाहिँ। पाउने जस्तो लाग्छ। सबैको बेलुकी 4 बजेपछि 5 बजेपछि
यहाँ एउटा हल थियो नि होइन, छ अझै?
अहिले त हल छैन, भवन चाहिँ छ।
धरानमा भनेपछि अहिले हलै छैन, दुईवटा थियो, एउटा उता
बागमतीमा थियो त।
थाहा भएन मलाई अहिले।
धरानको पनि।
धानको चलाएन होला।
पूर्वको त सबै लगाउँछ होला इटली बाइक।
घर आयो, घर आयो, घर आयो, हाम्रो घर आयो। लेमिनार भेरिफाइड टाइल्स लगाइदिएको रहेछ त अहिले त। बलाइले पैसा फेरि।
माथि चढाउँदैन नि भाइ, यही हो।
ए गरौँ ल, भरे ब्याकस्याक गर्न गाह्रो हुन्छ।
त्यो त हाम्रो हो नि। खान पाइँदैन, खान पाइँदैन, खान पाइँदैन। हाम्रो हाम्रो अँ भन न, अँ होइन हो। ए ल्याऊ ल्याऊ ल्याऊ, ए ल्याऊ ल्याऊ ल्याऊ, ए ए
ल हाम्रो घर यहाँ छ है, हाम्रो घर। चाहियो चाहियो चाहियो।
भाइ माथि चढ्न, झोलाहरू निकाल्नु।
हामीलाई खोज्नु, हामीलाई पर्खिनु भयो होला, हामी त यतै बस्ने हो।
वा छठ।
चिर्मे जाने कि छठ अरे उहाँ? छैट हुन्छ छठ।
ए जय छठे मैया, छठे मैया। उहाँ हामीलाई सिटी आइसक्यो लिन, फेरि घरसम्म पुऱ्याइन्छ अरे। जाने हो सिटीमा घरसम्म? आइसक्यो। ऊ उहाँ छैट माता।